साथीहरू, आजको यस भिडियोमा अनलाइन मार्फत घरमै बसी बसी पर्सनल एकाउन्ट नम्बर कसरी बनाउन सकिन्छ भनेर जानकारी गराउन गइरहेको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हजुरहरूले गुगल ब्राउजर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ www.ird.gov.np भनेर सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यो हजुरले क्लोज गर्नुहोस् यसलाई। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले करदाता पोर्टल भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ रजिस्ट्रेसन प्यान भ्याट एक्साइज भनेर देखाएको छ, यसमा हजुरहरूले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसन फर रजिस्ट्रेसन भनेर देखाएको छ, यसमा हजुरहरूले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यसमा हजुरहरूले देख्न सक्नुहुन्छ user name, password, retype password भनेको छ, कन्ट्याक्ट नम्बर, मेल आइडी भनेको छ। हजुरहरूले यहाँ सबै भर्नुपर्नेछ। त्यसको लागि हजुरहरूले पहिला सुरुमा युजर नेम भर्नुहोस्, जस्तै मैले भरिरहेको छु यहाँ। त्यसपछि पासवर्ड आफूलाई जे सजिलो लाग्छ त्यही पासवर्ड राखिदिनुहोस्। रिटाइप पासवर्डमा पनि त्यही पासवर्ड राख्नुहोस्। त्यसपछि कन्ट्याक्ट नम्बर भनेको छ, हजुरहरूले जुन नम्बरबाट हजुरहरूले प्यान बनाउँदै हुनुहुन्छ त्यो कन्ट्याक्ट नम्बर राखिदिनुहोस्। त्यसपछि मेल आइडी भनेको छ, यदि मेल आइडी पनि छ भने राख्नुहोस्। रजिस्ट्रेसन फर्ममा पर्सनल प्यान भनेर चुज गर्नुहोस्। त्यसपछि हजुरहरूको यहाँ कुन चाहिँ राजस्व कार्यालयमा गएर हजुरहरूले प्यान कार्ड ल्याउने हो त्यो राजस्व कार्यालय यसरी चुज गर्नुहोस्। गरिसकेपछि यहाँ क्लिक गरिदिनुहोस् ओकेमा। हजुरहरूको यस्तो इन्टरफेस देखाउँछ। हजुरहरूको टपमा यहाँ ब्राउज भनेर देखाएको छ, त्यहाँ चाहिँ हजुरले पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्नेछ। यसमा हजुरहरूले ब्राउजमा गएर पासपोर्ट साइजको फोटो राख्नुहोला।
अब यसपछि हजुरहरूले यसमा पहिलो नाम राख्नुपर्नेछ। यदि मिडल नेम छ भने मिडल नेम पनि राख्नुहोस्। त्यसपछि लास्ट नेम भनेको छ, त्यसमा लास्ट नेम राख्नुहोस्। यसमा नेपालीमा राख्नुहोला र यहाँ तल अङ्ग्रेजीमा भनेको छ, अङ्ग्रेजीमा पनि सेम जे नेपालीमा राख्नुभयो त्यही राख्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ जन्ममिति, लिङ्ग भनेको छ। हजुरहरूले यो जन्ममितिमा चुज गर्नुहोस् विक्रम सम्वतमा। त्यसपछि यो लिङ्ग महिला हो या पुरुष हो त्यो चुज गर्नुहोला। त्यसपछि आफ्नो जन्ममिति राखिसकेपछि राष्ट्रियता भनेको छ, त्यसमा नेपाल राख्नुहोला। त्यसपछि
बासिन्दाको प्रकार भनेको छ, यसमा चाहिँ हजुरहरूले रेसिडेन्ट बासिन्दा भनेर चुज गर्नुहोस्। चुज गरिसकेपछि यहाँ नाबालक हो होइन भनेको छ, यसमा हजुरहरूले होइन भनेर चुज गर्नुहोला। त्यसपछि यहाँ हजुरहरूको देख्न सक्नुहुन्छ कागजपत्र राख्न भनेको छ। हजुरहरूले यो सिटिजनसिपमा क्लिक गर्नुहोस्। यसमा हजुरहरूले नागरिकताको विवरण भर्नुपर्नेछ। यसमा हजुरहरूले परिचय पत्र नम्बर भनेछ, यसमा चाहिँ हजुरहरूले नागरिकता नम्बर राख्नुहोस् आफ्नो। त्यसपछि यहाँ हजुरहरूको जारी गर्ने कार्यालय भनेको छ, कुन कार्यालयबाट जारी भएको थियो नागरिकता त्यो राखिदिनु होला। त्यसपछि यसमा जारी गर्ने कार्यालयको स्थान भनेको छ, त्यसमा कुन स्थानबाट त्यो राखिदिनु होला। त्यसपछि जारी गरेको मिति भनेको छ, नागरिकताको डेट राखिदिनु होला। त्यसपछि हजुरले ब्राउजमा गएर हजुरहरूले त्यो नागरिकताको फोटोलाई चाहिँ यहाँ अपलोड गर्नुपर्नेछ। त्यसपछि यसरी ओके गरिदिनु होला। यति गरिसकेपछि हजुरहरूको यहाँ देख्न सक्नुहुन्छ त्यो अपलोड भइसकेको हुन्छ र अपलोड गरिसकेपछि पारिवारिक विवरण भर्न भनेको छ। हजुरले यहाँ सबै विवरणहरू राम्रोसँग हेरेर चेक गरेर भर्नुहोला।
नातामा बुवा आमा कसको हो चुज गर्नुहोला। प्यान नम्बर छ भने प्यान नम्बर राख्नुहोला।
यसमा पहिलो नाम राख्नुहोला, त्यसपछि बिचको नाम छ भने बिचको नाम राख्नुहोला अनि अन्तिम नाम राख्नुहोला। त्यस्तै गरेर यहाँ इङ्ग्लिसमा पनि राख्न भनेको छ, त्यस्तै गरेर भर्नुहोला। भरिसकेपछि यहाँ नागरिकता नम्बरहरू भनेको छ, त्यो राख्नुहोला, सम्पर्क नम्बर राखिदिनु होला। त्यसपछि हजुरहरूले एडमा क्लिक गरिदिनु होला। यति भरिसकेपछि हजुरहरूको यहाँ सोर्स अफ इन्कम भनेको छ। यसमा हजुरहरूले इम्प्लोइमेन्ट रोजगार भनेर त्यसमा टिक लाउनुहोस्, किनभने हामीले रोजगारी गरेको हो भनेर यो बनाउँदैछौँ। त्यसपछि यहाँ प्रमाणपत्र नम्बर भनेको छ, त्यो राख्नुहोस् छ भने। यसमा चाहिँ हजुरहरूले इम्प्लोइमेन्ट भनेर राख्नुहोला।
पेसाको उपप्रकार भनेको छ, यसमा हजुरहरूले गभर्मेन्ट, प्राइभेट कुनमा हजुरहरूले काम गर्नुहुन्छ त्यो राख्नुहोला।
त्यसपछि हजुरहरूलाई पर्मानेन्ट एड्रेस स्थायी ठेगाना भर्न भनेको छ। हजुरहरू जहाँ बसोबास गर्नुहुन्छ स्थायी ठेगाना, त्यो हजुरले यहाँ विवरण भर्नुपर्नेछ। जिल्ला भर्नुहोस्, आफू कुनमा बसोबास गर्नुभएको छ त्यो जिल्ला भर्नुहोस्। नगरपालिका, उपमहानगरपालिका के छ हजुरहरूको त्यो चुज गर्नुहोला। चुज गरिसकेपछि यहाँ टोल देखाएको छ, टोल चाहिँ हजुरहरूले कुन टोल हो लेख्नुपर्नेछ, नेपाली अङ्ग्रेजी दुवैमा। यहाँ हजुरहरूले वडा नम्बर भनेको छ, यो सबै राम्रोसँग हेरेर चेक गरेर फिलअप गर्नुहोला। यदि हजुरहरूको बसोबास अस्थायी हो भने चाहिँ हजुरहरूले यहाँ भर्नुपर्नेछ। मेलिङ एड्रेस भनेको छ, यसमा हजुरहरूले यदि स्थायी ठेगाना भन्दा फरक भए मात्र भर्नुहोला भनेको छ। यदि त्यस्तो छ भने हजुरहरूले यसमा भर्नुहोला, नभए भर्न पर्दैन। त्यसपछि यहाँ ब्याङ्कको विवरण भर्न भनेको छ। हजुरहरूले यो म्यान्डेटरी हो, भर्न पनि सक्नुहुन्छ, नभरे पनि हुन्छ। यदि हजुरहरूलाई भर्न इच्छा भएमा हजुरहरूले यसलाई भर्दा हुन्छ। यो सबै ब्याङ्कको विवरण भर्न भनेको छ। यति गरिसकेपछि हजुरहरूको यहाँ देख्न सक्नुहुन्छ एड्रेस टाइप यो पर्मानेन्टमा चुज भएको थियो, त्यही भएर पर्मानेन्टमा छ। त्यसपछि हजुरको यहाँ एसएमएस इमेल मार्फत हजुरको मेसेज आउँछ भनेको छ। त्यसपछि हजुरहरूले सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गरिसकेपछि हजुरहरूले सबमिट गर्नुहोला। सबमिटमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि हजुरको मोबाइल नम्बरमा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड हजुरले राख्नुपर्नेछ। राखिसकेपछि हजुरहरूले प्रिन्ट गर्नुहोला। प्रिन्ट गरेर आन्तरिक राजस्व कार्यालयमा गएर हजुरहरूले प्यान कार्ड लिन सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा अनलाइन मार्फत प्यान रजिस्ट्रेसन कसरी गर्न सकिन्छ भनेर जानकारी दिइसकेको छु। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला।